Hello guys, welcome to my vlog. आज चाहिँ हामी माईपोखरी घुम्न आएको अनि माईपोखरीको केही मुख्य मुख्य ठाउँहरू हामी पनि हेर्ने र हजुरहरूलाई पनि देखाउने कोसिस गर्नेछु। हामीहरू प्रवेशद्वारबाट भित्र पुगिसकेका छौँ अनि यो चाहिँ रहेको छ पहिलो फर्स्ट दर्शन गर्ने ठाउँ र यहाँ पूजाहरू गरेर अब यहाँदेखि चाहिँ नौ कुना परिक्रमा गर्नु स्टार्ट हुन्छ।
घन्टी त देख्दै छुइनँ म।
सुरुको यहाँदेखि स्टार्ट हुन्छ र निस्किने ठाउँ चाहिँ अर्को रहेको छ।
बाटो चाहिँ बर्खामा भन्दा अलिक चाहिँ राम्रो होइन।
तर हिँड्ने ठाउँ यस्तो सिँढी लगाइदिएको छ नि त। राम्रो चाहिँ राम्रै है। यो म त सर्टमा बाँध्नु कि क्या हो।
आउनु पनि अलिक सजिलै आयो होइन, त्यति हिँड्नु परेन। गाडीबाट आउँदा नि दुईचोटि चाहिँ झऱ्यौँ होला होइन, झर्नु पऱ्यो। ठुलो गाडी लिएर आउँदा त छिटै हुने रहेछ सजिलै। त्यो उयो टु विल के के भ्यानमा आएको हुनाले चाहिँ अलिक झर्नु पऱ्यो नि।
के गाडी हो पनि।
टु will र फोर will हुन्छ अरे, टु will. नानीलाई गाह्रो भएछ उसलाई, हाई हाई पनि गर्दैछ।
हाँस्नु चाहिँ फेरि जसलाई पनि चिक्कै गर्छु।
अर्किड हाउस, माईपोखरीको अर्किड हाउस। उताबाट आउँदै गरेको बाटो हो। यहाँ यस्तो बोर्ड राखिएको छ। रक गार्डन जाने बाटो चाहिँ यता हो। यहाँ बोर्डले पनि देखाएको रहेछ। यहाँ लेखेको छ रक गार्डन भन्ने। यहाँदेखि उँभो गयो भने त्यो युट्युबमा धेरै धेरै फेमस भएको रक गार्डन देख्न सक्नुहुन्छ होइन। अब हामीलाई पनि थाहा थिएन, यसो हेरिदिउँ न त माथितिर के छ भनेर आएको। दामी लागेको ठाउँ चाहिँ माछाहरूलाई यहाँ लगाएर दामी बनाएको रहेछ, रातो माछा प्लस पुरस्कार हल्का। यता चाहिँ रहेछ। मैले पनि हिजो मात्रै देखिरहेको थिएँ युट्युबमा माईपोखरीको हेर्दाखेरि, यसो बुझिराखौँ न त भोलि गइँदैछ भनेर हेर्दाखेरि यो ठाउँ त देखेको थिएँ, तर यहाँ भनेर चाहिँ ठ्याक्कै थाहा थिएन है। अहिले हेर्न आउँदाखेरि यसो हेर्दाखेरि देख्यो रक गार्डन। यही देखिरहेको थिएँ क्या मैले हिजो ठ्याक्कै हेर्दाखेरि। त्यो ठ्याक्कै माईपोखरीको स्याम्पलमा बनाइदिएको रहेछ रक गार्डनमा।
आएर देख्न सक्नुहुन्छ नौ कुना कुन आकारको माइपोखरी छ भनेर चाहिँ यहाँ सानोबाट अब हुन्छ नि पोखरीहरू घुम्दाखेरि मान्छेहरूले अब कति कुना घुमियो कस्तो छ भनेर होइन थाहा पाउँदैन। अनि त्यसको लागि चाहिँ यहाँ यस्तो छ भनेर देखाएको रहेछ, देखाइएको रहेछ। हजुरहरू पनि आएर घुम्न सक्नुहुन्छ।
मेरो यहाँनिर माछालाई त्यस्तो राम्रो चारो दिनु त।
रोड हामी जुन परिक्रमा माइपोखरी परिक्रमा गर्दाखेरि बाटोदेखि उँभो को भन्छ देब्रे साइडपट्टि पर्दो रहेछ। तपाईँहरू नि हेर्न सक्नुहुन्छ, आउन सक्नुहुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ जडीबुटीहरू रहेछ है, तितेपाती, चिम्ला, लालीगुराँसहरू रोपेको रहेछ संरक्षण गरेर यसलाई। ए कुरिलो भन्ने नि रहेछ। के हो
तर हुनु पनि रेडियोतिर सुन्दा नि सबै भन्छ नि।
भुतकेश अरे त्यसको नाम चाहिँ। त्यो हाम्रोतिर नि हुन्छ नि धनियाँ जस्तो, भुतकेश अरे त्यसको नाम। यो नाकीमा के के भन्नेको चाहिँ नामै छैन त नि।
हजुरहरूले यो पुरा माइपोखरी देख्न सक्नुहुन्छ र यो पोखरी चाहिँ पुरा 88 हेक्टरमा फैलिएको छ।
यो चाहिँ माइपोखरी प्रवेशद्वार अलिकति मास्तिर ठ्याक्कै त्यहीँनिरको हो, पार्क रहेछ।
भयो होला।
हजुर।
त्यो भित्र जाने।
माइपोखरी।
My God, फुलको यहाँ चाहिँ बिरुवाहरू नर्सरी गरेको रहेछ। चाहिँ नर्सरी गरिएको रहेछ फुलको बिरुवाहरूलाई। ए हेर्न सक्नुहुन्छ तपाईँहरूले।
भित्र जानु नपाइने, यहाँ भित्र जानु नपाइने। साँचो लगाएको छ त। बाहिर भयो।
यता पनि रहेछ फुलहरू। एन्जेलिया फुलहरू रहेछ, एन्जेलिया। अनि अरू चाहिँ खासै थाहा भएन, मलाई पनि जानकारी छैन। फाइनली हामी पनि अब घर फर्किने बेला भइसक्यो होइन। मलाई चाहिँ माइपोखरी घुम्न एकदम रमाइलो लाग्यो। अनि तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। प्लस मेरो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। मेरो यो पहिलो भिडियो भएकोले मेरो भिडियोमा केही गल्ती भयो भने क्षमा प्रार्थी छु। अब अर्को नेक्स्ट भिडियोमा भेट्नेछौँ भन्दै टेक केयर, बाई बाई।